नाम लक्ष्मी प्रसाद गुरुङ हो। म हाल तमु होटल व्यवसायी समाजको कार्य समितिको सचिव पदमा रहँदै आइरहेको छु र हाम्रो तमु होटल व्यवसायी समाज भनेको यस्तो संस्था हो। हाम्रो होटल व्यवसाय तमु होटल भनेको एउटा होटल व्यवसायीहरूमा कति पनि पिरमर्काहरू एकदम आइरहेको हुन्छ। यस्तो गहन किसिमको अप्ठ्यारोहरूलाई पार गर्नलाई हामीले यो सङ्घ गठन गरेको हो र हामीले हाम्रो यो होटल व्यवसायीहरूमाथि आइरहेको विभिन्न समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भनेर हामीले यो होटल व्यवसाय समाजको चाहिँ एउटा गठन गरेको हो र हामीले हाम्रो यो होटल व्यवसायमाथि आइपरेको विभिन्न समस्याहरूलाई सबैजना मिलेर हामीले समाधान गर्न आइरहेको छ। र हामीले यसबाहेक हामीले विभिन्न दैविक प्रकोपहरू अप्ठ्यारोहरू आइपऱ्यो भने हामीले सहयोग पनि गर्दै आइरहेको छ। हाम्रो तमु होटल व्यवसाय समाजद्वारा नेपालीहरूको महान पर्व को उपलक्ष्यमा हामीहरू देउसी भैलो कार्यक्रमलाई लिएर माछापोखरी स्थित न्यू सिर्जना गेस्ट हाउसको प्राङ्गणमा उपस्थित भएका छौँ र हाम्रो तर्फबाट सम्पूर्ण नेपालमा भइरहनुभएका दाजुभाइ दिदीबहिनीहरू र विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको लागि हाम्रो तमु होटल व्यवसायी समाजद्वारा शुभकामना तथा उत्तरोत्तर कामना गर्न चाहन्छु।
आहै आउने चाडा, आहै खुसी राजी, आहै सबैजना, आहै मिलिजुली, आहै भैलो भन्दै, आहै नाच्दै गाउँदै, आहै नाच्दै गाउँदै, आहै नमोरी बाँचे, आहै कालैले साँचे, आहै भैलो भन्दै, आहै रामा हुँदै, आहै रामा हुँदै, आहै यस्तो राम्रो, आहै अमर रहोस्, आहै अमर रहोस्। धन्यवाद।
धन्यवाद। आज हाम्रो नेपालको दसैँ तिहार, हाम्रो बडा चाड आज यो माछा पोखरी स्थित हाम्रो राजु गुरुङको होटलमा प्राङ्गणमा अहिले हाम्रो यो देउसी भैलो कार्यक्रम लिएर हामी आएको छौँ र यो तमु होटल सङ्घ मेरै अध्यक्षतामा मैले 2068 सालमा आसोज 3 गते गठन गरेको समाज हो र मैले 3 कार्यकाल यो संस्थालाई चलाएर अहिले मैले यो मेरो पद मेरो उपाध्यक्ष भोजबहादुर गुरुङलाई जिम्मा दिएको छु र म वरिष्ठ सल्लाहकारको पद सम्हालेर बसेको छु। र यो हाम्रो तमु होटल सङ्घ भनेको हाम्रो समाजभित्र छोराको बिहा, छोरीको बिहा र मर्दा पर्दा जे परे पनि यो सङ्घ, यो संस्थाले गरिराखेको छ र यो सङ्घमा आबद्ध हुने सदस्यहरू को कुनै किसिमको दुःख सुख जे परे पनि यही समाजले हेरफेर गर्छ। यही समाज एकता छ र यो समाज भनेको पवित्र समाज हो। यहाँ कुनै किसिमको राजनीति भेदभाव छैन। यो समाजले सबैलाई समेटेर दुःखमा सुखमा यो समाजले समेटेर आज 68 सालबाट आज 76 सालसम्म एकदमै एउटै घरको परिवार जसरी मिलेर जमेको यो संस्था हो। र हामी 75 जिल्लामा छरेर बसेको हामी तमुहरू काठमाडौँमा आएर आफ्नो सानो ठुलो व्यवसाय होटल गरेको हुनाले यो तमु होटल व्यवसायी समाज भनेर 2068 सालमा मेरै अध्यक्षतामा मैले नै गठन गरेको समाज हो र आजसम्म यो समाजभित्र परेको दुःख सुख जे पनि यही समाजले गरिराखेको छ र हामी कुनै किसिमको पार्टीबाजी होइन, हामी कुनै राजनीतिवाला होइन। यो तमु होटल सङ्घ भनेको जसको माथि दुःख परे पनि तुरुन्तै सहयोग दिने र आफन्तभित्रमा जहिले पनि मेलमिलाप राख्ने यस्तो संस्था हो। त्यसकारणले आज हामी यो देउसी भैलो लिएर हामीले देउसी भैलोको यो कोषबाट हामीले फेरि हाम्रै समाजभित्र कसैले दुःख पर्दा, समस्या पर्दा यही कोषको पैसाले हामीले सञ्चालन गरेर दुःख सुख टारेको छौँ। यो समाजबाट देश विदेशमा आबद्ध भएर जागिर गरेर आउनेहरूलाई उनीहरूको घर आँगनमा पनि दुःख सुख पर्दा यही समाजले हेरेको हुन्छ र हामी देश विदेशमा बस्ने हाम्रो मित्रहरूलाई पनि हाम्रो समाजबाट गरेर हुने उपकार उद्धार गरिराखेको छ अनि गर्छौँ पनि फेरि भइपरि आउँदाखेरि।
पक्कै पनि ढुकढुकी बढे जस्तै देखाएर नृत्य उत्कृष्ट देखाएर जानुभयो, उहाँलाई तालीले स्वागत गरिदिनु होला। अब आउँदै हुनुहुन्छ ए मोल्स्यो ए मोल्स्यो र गीतको बोलमा कलाकारहरू हुनुहुन्छ मोनालिसा, सेलिना, दीप्त, दीप्ति। प्रतीक्षा गरिदिनु होला।
नमस्कार, जेसिका इन्टरटेनमेन्ट। आज 2076 साल कार्तिक 11 गते यमपञ्चकको तेस्रो दिन हामी तमु होटल व्यवसायी समाज, जुन नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हामी तमुहरू स्वरोजगारको खोजीमा यस गङ्गापुर क्षेत्रमा आफ्नो व्यवसाय होटल व्यवसाय चलाएर आइरहेका हामीहरू सबै जम्मा भएर आजभन्दा 6 वर्ष अगाडि हाम्रो यस समाजको जन्म भएको हो।
आएको छैन, आयो भने मैले आयो भन्छु, आएको छैन भन्दिनँ। आएको छैन, आएको छैन,
र हामी यो समाज भनेको एकदमै मुनाफामूलक संस्था हो र यो संस्था आजसम्म यहाँ हाम्रै समाजको सदस्यहरूको साथ सहयोगले गर्दाखेरि निरन्तर आजसम्म बढी आइरहेका छौँ।
आएको छैन भने आएको छैन, आयो त मैले आयो भन्छु। आएको छैन,
र हामीले यो देउसी भैलो कार्यक्रम पनि केही आर्थिक सङ्कलन गरेर हामीले गरिआएका सुख दुःखहरूमा सेयर गर्नको लागि हामी देउसी भैलो कार्यक्रममा जुटेका हौँ।
आएको छैन भने आएको छैन, आएको छैन।
धन्यवाद।
रमाइलो साँझैमा राख्छु तिमीलाई म लस्यो कलेजी माझैमा, ल्वाङगाउँमा फुलै फुलेको हो। दिलैको रानी झैँ, दिलैको रानी झैँ, माया देउला ए मोलस्यो सागरको पानी झैँ, ल्वाङगाउँमा फुलै फुलेको। माथि माथि हो हिमालको काखैमा मालसरी सँगै डुलेको। माथि माथि हो हिमालको काखैमा मालसरी सँगै डुलेको। सपना यो बैसालु चौबनमा, बैसालु चौबनमा, तिम्रो माया राख्छु यो मनमा, ल्वाङगाउँमा फुलै फुलेको। माथि माथि हो हिमालको काखैमा मालसरी सँगै डुलेको। बैसालु चौबनमा, बैसालु चौबनमा, तिम्रो माया राख्छु यो मनमा।
तेस्रो दिन आज नेवारहरूको भोँ पूजा भन्छ, त्यो पूजा त हामीले त गर्दैन, तर आज भोँ पूजाको दिन उहाँले हामीलाई दक्षिणा दिनुभएको छ। म उहाँहरूको नाम अनि होटलको नाम, उहाँहरूले दिनुभएको रकम म वाचन गर्न गइरहेको छु। सूर्य लम्साल सञ्जीवनी गेस्ट हाउस उहाँको सञ्चालक श्री राजु गुरुङज्यूलाई दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जुलुक कार्यक्रमका अध्यक्षज्यू एवं तमु होटल समाजका अध्यक्षज्यू, अन्य पदाधिकारी सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी र भाइ बहिनीहरू सबैमा म यो 2076 सालको दीपावलीको पावन अवसरमा आज यो मेरो न्यू सिर्जना होटेलको प्राङ्गणमा हजुरहरू उपस्थित भएर जुन शोभा बढाइदिनु भएको छ त्यसमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो हामीले यो कार्यक्रमहरू हामी विभिन्न ठाउँबाट उपस्थित यहाँ विभिन्न व्यवसायमा यो काठमाडौँ उपत्यकाभित्र हामी भेला भएर यो हाम्रो यो चाहिँ हाम्रो यो रीतिरिवाज हराउँछ, यो संस्कृति हराउँछ, यसलाई सधैँ जगेर्ना गर्नुपर्छ, यसलाई सुरक्षित राख्नुपर्छ। हाम्रो रीतिरिवाजलाई हामी सधैँ यसरी नै रमाइलोको साथ हामीले यसलाई निरन्तर रूपमा संरक्षण गर्दै लग्यौँ भने हाम्रो कुनै पनि जात जाति, कुनै पनि भाषा भाषी अथवा कुनै पनि समाजको यहाँ सधैँ जीवन्त रहिरहन्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमहरूको सञ्चालन गर्दै आएको चाहिँ मैले बुझेको छु। त्यसैले यो कार्यक्रमलाई हामी सदा निरन्तरता दिइरहेका छौँ। हामीले विभिन्न कार्यक्रमहरू देउसी भैलोको सट्टा अरू कार्यक्रमहरूमा पनि हामीले सदा हामी सहभागी भएर सबैजना मिलेर हामीले एकले थुकी सुकी सबैले थुकी नदी भन्ने एउटा उखानलाई चरितार्थ गर्दै हामीले यो कार्यक्रमहरूलाई सफल पार्दै आएको हामीलाई अवगत नै छ।
मेरो नाम माया गुरुङ। सबैजना आदरणीय दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार, शुभकामना।